प्रिय मित्रहरू, तपाईहरूलाई आज म यो सरकारी कार्यालयमा प्रयोग हुने जुन नेपाली कागज हुन्छ, यो नेपाली कागज कसरी बन्छ भन्ने विषयमा केही दृश्यहरू, केही जानकारीहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोला।
यो पुरानो कागजहरूलाई अब धुलो बनाएर मोचेर प्रशोधन गरेर यसरी यो मेसिनबाट लेदो बनाएर नेपाली कागज जुन हामी सरकारी कामकाजको प्रयोगमा ल्याइराखेका हुन्छौँ अदालती प्रक्रियामा, त्यो नेपाली कागज बनाउने यो मेसिन हो। र यसरी यो तयार गरिँदो रहेछ। यो र यो मेसिनबाट पेलेर निस्किसकेपछि अनि यसरी घाममा सुकाएर कागजलाई बजारमा बिक्री वितरणको लागि पुर्याउने रहेछ। यो चाहिँ आज हेरियो प्रत्यक्ष। यो चाहिँ घाममा सुकाइरहेछ यो नेपाली कागज। अब यो तयार भइसकेपछि बजारमा बिक्री गर्न लैजाने यो रहेछ तरिका चाहिँ है। यो ल साथीहरूलाई सामान्य जानकारी।
अत प्रिय मित्रहरू, तपाईहरूलाई यो नेपाली कागज कसरी बन्छ भन्ने बारेमा संक्षिप्त सानो भिडियो सहितको यो जानकारी यहाँ मैले प्रस्तुत गरेँ। अहिलेलाई भने बिदा हुन्छु। हुन्छ, तपाईहरूको समय शुभ रहोस्।